नेपालको संविधानमै के लेखिया छ भने 275 जना सांसद किन बनाइएको हो भने कुनै पनि विधेयकहरू, कुनै पनि कानुनहरू, कुनै नीतिहरू संसदबाट पारित हुँदैछन् भने ती विधेयकहरू, ती नीतिहरू चाहिँ कतिको सही छन्, कतिको गलत छन्, कतिको ठिक छन्, नागरिकको आवाज के छ त भनेर 275 जनाको परिकल्पना गरेर ती विधेयकहरू गाउँ गाउँमा आएर अनि जनताका अगाडि पढेर उहाँलाई जो नागरिकले आज भोट दिएका छन्, उहाँ नागरिकले तपाईहरूले दिएको भोटबाट उहाँ चाहिँ मोज मस्ती गरिराख्नु भएको छ। फेरि तलबै 1.5-2 लाख रुपियाँ महिनाको बुझ्नुहुन्छ। अनि त्यो भए हुनाले यो पम्फा भुसालको काम हो वास्तवमा है। उहाँले यो बुझाउनु पर्थ्यो है, सही छ कि गलत छ भन्ने कुरा फैसला गर्ने म पनि होइन, शेरबहादुर देउवाजी पनि होइनन्। किन होइनन् भने यो जनतासँग प्रत्यक्ष जोडिएको कुरा हो यो। किनकि यो कानुन यदि भोलि लागू भयो भने असर त हामी एकजनालाई पर्ने होइन नि। असर त आज तपाईँ घरमा सुतेर के हो मलाई थाहै छैन भन्ने मान्छेलाई पनि असर पर्छ, पर्दैन भनेर हुँदैन। त्यो भए हुनाले कानुनमा जहिले पनि एउटा कुरा के लेखेको हुन्छ भने not excuse भन्छ। तपाईँ मान या नमान मान्नै पर्छ भन्छ क्या। मैले अपराध गरेँ, मान्छे मारेँ, ओहो मलाई त नियम कानुन थाहा थिएन भनेर छुट पाइन्छ र? पाइँदैन नि। त्यस्तै एमसिसी भनेको एउटा राष्ट्रिय कानुन बनाउँदैछन् यिनीहरूले। यो कानुन अमेरिकाको फेभरमा नेपालमा बन्दैछ। संसदमा लानु भनेकै कानुन बनाउनु हो। आजसम्म हामीले देखेका छैनौँ। महाकाली सन्धि चाहिँ संसदमा लगियो, त्यो चाहिँ सन्धि थियो। टनकपुर चाहिँ गिरिजाबाबुले बेचिदिनु भयो र कम्युनिस्टका नेताहरूले थपडी बजाएर बेचियो है त। आज टनकपुरको हाइड्रो पावर यदि नेपालमा भइदिया भए त्यो टनकपुरको हाइड्रो पावरले दिल्ली पनि पुरै उज्यालो गर्छ, उत्तराखण्डभरि बिजुली दिएर भारतको दिल्लीमा पनि बिजुली सप्लाई गर्छ टनकपुरको हाइड्रो पावरले। त्यो टनकपुर गिरिजाबाबुले बेच्नुभयो, तपाईँले जिन्दगीभरि गिरिजाबाबुलाई महान नेता मान्नुभयो, आज पनि तपाईँहरू भोट हाल्दै हुनुहुन्छ। गणेशमान सिंहले भने एउटा अर्थ भन्नुभएको थियो, जनता भेडा हुन् भने त्यत्तिकै भनेको चाहिँ होइन, धेरै बुझेर भन्नुभएको उहाँले। जसले टनकपुर बेच्यो, जसले कोशी सम्झौता गर्यो, जसले 10 वर्ष गृहयुद्ध गरेर जनता मार्यो, आज त्यही मान्छे नेता। अनि तपाईँले चाहिँ यहाँनिर प्रहरी साथी हुनुहुन्छ, यसो वर्दी तान्नु त अभद्र व्यवहारको अहिले मुद्दा लाग्छ, जेल हालिन्छ। 5000 मारे भनेका छन् प्रचण्डले, जेल हाल्दैन। किन भन्नु पर्यो हामीलाई? कानुन दुई प्रकारका छन्, एउटा नेताहरूका लागि छुट्टै कानुन बनाइदिएका छ हामीले, अनि जनताहरूका लागि छुट्टै कानुन बनाएको छ। जनताहरू भनेका दास हुन् भन्नु पर्यो यिनीहरूले। अनि दासले त अलग किसिमको कानुन हुन्छ नि, जस्तै नेपालीहरू विदेशमा गयो भने दोस्रो दर्जाको नागरिक हुन्छन्, त्यसलाई भन्छ ग्रिन कार्ड। त्यो पहिलो दर्जाको नागरिक होइन, त्यो दोस्रो दर्जाको नागरिक हो। केही अधिकारहरू ती नागरिकलाई दिइँदैन। कि त हामी सबै नेपाली नागरिकता लगाए मान्छे ग्रिन कार्ड होल्डर हौँ भन्नु पर्यो, नेपालको ग्रिन कार्ड होल्डर है, हामी दोस्रो दर्जाको नागरिक होइन भने कानुन सबैलाई बराबर, राजालाई कानुन लाग्छ भन्ने देशमा आतंककारीलाई कानुन नलाग्नु त। सम्झिँदाखेरि पनि बडा दुःख लाग्छ। पोहोर साल यहाँ बाटो पिच गरेनन्, हामीले आन्दोलन गऱ्यौँ, तपाईँ सबैले गर्नुभयो, बाटो पिच भयो। तर के गर्ने, ठेकेदार र इन्जिनियर मिलेर के गरेछन्, त्यो बाटो अहिले जस्ताको तस्तै छ। हिजो डिजीलाई फोन गरेको, मेरो प्रेसर हाई भयो भनेर रुँदैछन् है। अब जनता पनि कति मजाका, हेर्नुहोस्, संसारको सबभन्दा मजाका नागरिक लाग्छ मलाई। बाटो यति खतरा छ यो, यही बाटोमा कैयौँ दिन एक्सिडेन्ट हुन्छ। तपाईँको पैसा 23 करोड शारदा अधिकारीले कुम्लाइसक्यो, प्रचण्डको घरबेटी हो है। तपाईँको पैसा हो नि त्यो, उहाँहरूको पैसा त होइन नि। प्रत्येक दिन गइन्छ, कोही दिन गाडीको सक जान्छ, कुनै दिन बाइकको तपाईँको टायर हुन्छ, कुनै दिन तपाईँको अगाडिको बाइकको ब्रेक जान्छ, तपाईँलाई घाटा भइरहेछ नि। यदि बाटो सजिलो भइदिया भए तपाईँको बाइक बिग्रिँदैन थियो, तपाईँको गाडी बिग्रिँदैन थियो। अब बुढाबुढीहरू त हिँड्न नसक्ने अवस्था छ। त्यो घचाक घुचुक गऱ्यो भने यहाँ कोही मान्छे बिरामी भयो भने एम्बुलेन्स आउनलाई अन्त जाने भने 7 मिनटमा पुगिन्थ्यो, सातो बाटोबाट यहाँ अस्ति बाटो पिच हुँदाखेरि 7 मिनटमा यहीँ पुगिन्थ्यो। अहिले 45 मिनटमा पुगिन्छ। मान्छे यहीँ बिचमा मर्छ, सुतेको छ। त कसको कार्यक्रम? हाम्रो पार्टी माओवादीले विरोध नगर्नु भनेको छ, हामीले गर्नु हुँदैन।
यो कन्सेप्ट छ होइन। यो ठेकेदार त हाम्रो काङ्ग्रेसको हो रे, त्यही भएर विरोध गर्नु हुँदैन रे। होइन नि, एमालेको हो रे, विरोध गर्नु हुँदैन रे। जनताको सोचाइ त्यो छ। बाटो कसलाई चाहिने हो? बाटो तपाईँलाई चाहिँदैन। प्रजातन्त्र आयो, गणतन्त्र आयो, जनताको सोच जहाँको त्यहीँ रह्यो। एकपटक उड्नुहोस्, यो बाटो फेरि पिचगाउँ र घोक्रे ठक लगाएर सडकमा राखौँ, बाटो बनाउनुपर्छ, पैसा लगिसकेका छ। यस्ता कुराहरूलाई बुझ्नु पर्यो। प्रचण्डको छोरो जनयुद्धमा मर्यो, दिल्लीमा केटी लगेर केस आराम गर्थ्यो, तपाईँहरू महान नेता मान्नुहुन्थ्यो। बाबुरामकी छोरी दिल्लीको जेएनयु जवाहरलाल नेहरू युनिभर्सिटीबाट पढिन्, तर दूरदराजका यही नेवारका छोराछोरीलाई गुर्जुवा शिक्षा पढ्नु हुँदैन भन्ने किताब च्यात्न लगाए, आफ्ना छोराछोरी विदेश लगाए। कृष्णबहादुर महराको छोराछोरी मरे, बाबुरामको छोरी मरिन्, पम्पा प्रसादको सन्तान कोही मर्यो, टोपबहादुर रायमाझीको मर्यो, कसका मरे त? तपाईँलाई कहिलेकाहीँ लाग्दो ठकुरीहरूका छोराछोरी पनि मरेका छैनन् त्यति धेरै। सिर्फ हिजो यो युद्धमा, गृहयुद्धमा नेवार समुदाय, दलित समुदाय र तामाङ मगर समुदायका छोराछोरीहरूलाई ढाल बनाएर राजनीति गरेर पराडो चढेर अहिले 77 जना सुरक्षाकर्मी राखेर पूर्व आतंककारी अगाडि बसिरहेका छन्। तपाईँ तलब तिरिराख्नु भएको छ, दम छैन। एकजना प्रहरीलाई पाल्नका लागि यो राज्यको कति खर्च हुन्छ थाहा छ? 22-23 हजार महिनाको तलब दिनु पर्यो, उहाँको कम्ब्याट ड्रेस दिन पर्यो, बिचराहरूले दुःख मेहनत गर्छन्। राज्यको त्यत्रो पैसा खर्च हुन्छ। 77 जना प्रहरी राख्दाखेरि राज्यको कत्रो खर्च हुन्छ? त्यो पनि 5000 मान्छे मैले मारे, कसैको बाउको दम छ भने मलाई कारवाही गरेर देखाऊ, खुलेआम साँड जसरी भन्छन्। अनि तिनै जल्लालहरू गएर सदनमा के भन्छन्? संविधान पालना गर्नु पर्यो भने संविधान तिमीहरूका बाउलाई लाग्दैन भने हाम्रा बाउलाई पनि लाग्दैन, हामी उल्लङ्घन गर्छौँ। संविधान बराबरको लेभलमा हुनुपर्छ। जात्रा भयो, हामीले यो जात्रा मनाउनुपर्छ भने किन थाहा छ? कोभिड भयो भन्ने सबैलाई, अनि बाँधेर जुलुस निकाल्ने, त्यहाँ कोभिड नहुने, देशभरि आमसभा गर्ने, त्यतिखेर कोभिड नहुने। प्रहरी पनि बडा अचम्मको चिज रहेछ। त्यो माधव नेपाल प्रचण्डले आमसभा गर्दाखेरि लाखौँको जनमास हुँदाखेरि कोभिड छ तिमीहरू नगर भन्न नसक्ने बिचरा दुईजना नेवार समुदायका मान्छेले जात्रा मनाउँछु भन्दाखेरि कोभिड गरेपछि मुद्दा चलाएर जेल हाल्ने, यसका विरुद्धमा सुनाउने बराबर गर। यदि कानुन बनाउनु छ भने बराबर बनाऊ। तिमी फलामले बनेका मान्छे होइनौ, तिमी पनि मासु र हाडछालाले बनेका मान्छे हौ, हामी पनि मासु र हाडछालाले बनेका मान्छे हौ। तिमीले एक मुक्का हान्यौ भने दुई मुक्का हान्न सक्ने क्षमता राख्छौ। कानुन बराबरी गर। भ्रष्टाचार गरेका छ, कसैको हिम्मत छ यो सडकमा भ्रष्टाचार भएको छ? 3 महिनामा सडक उप्पिन्छ, 2 महिना त लकडाउन भयो, गाडी नै गुडेन। हिम्मत छ? ललितपुरको सिटिओलाई भन्छु, दम छ, क्षमता छ, शारदाको कठालो समातेर कारवाही गर्ने, लु कारवाही गरौँ त। एकजना ठेलागालामा सामान बेचेका मान्छेलाई गएर लात्तीले हानेर कारवाही गर्नेहरू देश लुटेकाहरूलाई कारवाही गर्न सक्ने क्षमता राख्दैन। हाम्रो विद्रोह यहाँनिर छ। कानुन प्रत्येक नागरिकलाई बराबर हुनुपर्छ। एमसिसी पारित गर्दाखेरि नेपाल प्रहरीको आइजिपी टुलु टुलु हेरेर बस्नुभयो भने हातमा चुडिया लगाऊ भन, काम छैन। एमसिसी पारित गर्दाखेरि पनि नेपाल प्रहरी, नेपाल आर्मीले यदि एक्सन लगेन भने इतिहासमा तपाईँको नाम कालो दफाले लेखिनेछ। शेरबहादुर देउवाले त एमसिसी पारित गरिहाल्छन्, के गाह्रो छ? छोरो अमेरिका, श्रीमती अमेरिका, नातागोता अमेरिका, सासु राजदूत, सबै अमेरिका सेटल। अनि टक्क पारेर नेपालमा आएर ठुल्ठुला कलेजहरू खोल्ने, अनि ती कलेजमा जनताका छोराछोरी लगेर ठग्ने व्यवसाय त्यही हो नि यिनीहरूको। अनि अमेरिका के फरक पर्छ? भोलि यो देश पुरै अमेरिका लग्यो भने शेरबहादुर देउवाको छोरो अमेरिकै छन्, श्रीमती पनि त्यहाँ अमेरिका आउनु जाने हुन्। वर्षमा 12 महिनामा 9 महिना अमेरिका बस्छिन्, 3 महिना नेपाल बस्छिन् शेरबहादुर देउवाकी श्रीमती। के फरक पर्छ? कुरो त अमेरिका जान्छ। प्रचण्डलाई के फरक पर्छ? उनका त सन्तान पनि कहाँ छन्, सबै अमेरिका छन्। माधव नेपालको त्यस्तै छ, उसको हाम्रो रामचन्द्र पौडेलको त्यस्तै छन्, माओवादीका जनार्दन शर्मा र देवेन्द्र पौडेलका दुइटैका छोरी अमेरिकामा छन्, त्यो पनि त्यस्तै छ। अनि गाह्रो कसलाई पर्छ भने तपाईँ हामीलाई पर्छ। तपाईँ हामी कहीँ जान सक्दैनौँ। अफगानिस्तानको एकपटक भिडियो हेर्नु, अफगानिस्तानमा अमेरिकन सेना आएर अशरफ घानीलाई अप्ठ्यारो पर्यो, चारवटा हेलिकप्टरमा पैसा लगेर भाग्यो। हमिद कारजाईलाई अप्ठ्यारो पर्यो? परेन नि। ऊ जिन्दगीभरि 10 वर्षसम्म करिब राष्ट्रपति भयो, शासन गर्यो। अप्ठ्यारो कसलाई परेको छ? एकछिन युट्युबमा भिडियो गएर खोजिदिनुहोस् त। गाउँको भेडा र बाख्रा चराइरहेको किसानलाई अमेरिकन सेनाले लात्तीले हानेर हत्कडी लगाउँछ। त्यो दृश्य, जबकि अङ्ग्रेजी भाषा पनि आउँदैन, त्यो दृश्य आँखाबाट तप तप आँसु झारेको एउटा किसानको भिडियो आएको छ, हेर्नुहोस्। बाख्रा चराइरहेको किसानलाई हत्कडी हालेर लात्तीले हान्छ। त्यो किसानले आफ्नो अफगान भाषामा के बोल्छ, यतापट्टिको त्यो दलाल कुहिरेले बुझ्दैन, त्यसलाई लात्ती लात्तीले बजारिन्छ। रुन नसकेर तपाईँको घक घक आँखाबाट आँसु आउँछन्। त्यो अवस्था भोलि तपाईँ नेवाः समुदायलाई 100% हुन्छ। त्यो गुठी विधेयकको आन्दोलन गरियो, के का लागि? गुठी मासियो भनेर गरियो नि। एमसिसीले त तपाईँको धर्म पुरै बेचिदिन्छ, उनीहरूकै धर्म ल्याएर लागू गर्छ भनेको छ नि प्रष्टै। अमेरिकाले तीनवटा कदम चाल्छ। पहिलो कदम धर्मका नाममा मिसनरी पठाउँछ, जस्तै रुवान्डामा पठायो, इथोपियामा पठायो। दोस्रो के गर्छ? केही दलहरूलाई समर्थन गरेर सरकार फेरबदल गर्छ। तेस्रो के गर्छ? अनि यस्तै कि सहयोगी योजना भनेर ऊ आफै छिरेर इन्टरफेयर गर्छ। हामी अहिले तेस्रो चरणमा छौँ। पहिलो चरणमा उसले धर्मका नाममा नेपालमा अरबौँ रुपियाँ खर्च गर्छ। नत्र यो देशमा कहाँबाट आउँछ त त्यत्रो पैसा? देख्नु भएको छ नि तपाईँ, हामीले, मैले भन्न पर्दैन। लाखौँ पैसा बाँडिराखेको छ, करोडौँ होस्टल खोलेको छ, दुनियाँ गरेको छ, धर्मका नाममा गरिराखेको छ नि। अनि तेस्रो कुरा के गर्छ भने, मैले एमसिसीको सम्झौता पढ्दाखेरि एउटा रमाइलो कुरा पढेँ। के लेखा रहेछ भने, नेपालमा विधिको शासन छ, त्यही भएर एमसिसी दियौँ रे क्या। हाँस्न मन लाग्यो। विधिको शासन यही हो, आतंकवादीलाई जेल नहाल्ने, भ्रष्टाचारी उम्किने, जिउँदै इट्टा भट्टामा जलाउनेहरू 12 वर्षसम्म खुलमखुला घुम्ने, बलात्कारीहरू साँड जस्तै घुम्ने, अनि यसलाई भन्छ विधिको शासन। विधिको शासन भए एकजना नागरिकलाई जुन कानुन लाग्छ, त्यो कानुन शेरबहादुर देउवाजीलाई पनि लाग्नुपर्छ, प्रचण्डलाई पनि लाग्नुपर्छ, माधव नेपाल सबैलाई लाग्नुपर्छ। बालुवाटार बेच्नेहरू खुलमखुला हिँड्ने, तरकारी बेच्नेहरू जेल पर्ने, यही हो। बालुवाटार बेच्नेहरू खुलमखुला हिँड्ने, तरकारी बेच्नेहरू जेल पर्ने, अरिङ्गाल जुलुस र बाँदरे जुलुस गर्नेहरूलाई प्रहरीले सम्मान गर्ने, जात्रा मनाउँछु भनिरहँदा नेवार समुदायलाई जेल हाल्ने, यही हो। यसका विरुद्धमा छौँ। बराबर गर। यदि कानुन बराबर गर्न सक्दैनौ भने तिम्रा विरुद्धमा मानसिक रूपमा मात्र होइन, हामी शान्तिका अग्रदूत हौँ। अशान्ति तिमीले फैलाउन खोज्यौ भने त्यो अधिकार हाम्रो छ, हामी पनि गर्छौँ। हामी गीतालाई मान्छौँ। भगवान श्रीकृष्णले भन्नुभएको छ, कर्म गर, कर्म गर, कर्म नै धर्म हो। श्रीकृष्णको गीताको श्लोक हो त्यो, कर्म गर, कर्म नै धर्म हो। यदि अत्याचार र अन्यायका विरुद्धमा हतियार उठाउनु पाप होइन, त्यो धर्म हो। यदि अत्याचार गर्यौ भने त्यो अवस्था पनि नेपाली जनताले गर्छन्, यसमा दुई मत छैन। त्यो भएको हुँदाखेरि एमसिसी यति राष्ट्रघाती छ, हाम्रो धर्म, संस्कृति, परम्परा सबै एमसिसीले मास्ने हो, हेर्नुहोस्। किनकि अमेरिकनहरूको प्रत्यक्ष संलग्नता हुन्छ, एउटा कुरा। अर्को, नेपालको राष्ट्रिय कानुन र अमेरिकाको एमसिसी सम्झौताको कानुन बाझिएका खण्डमा नेपालको राष्ट्रिय कानुन लागू नहुने, अमेरिकन सम्झौता लागू हुने, यो बुँदा छ। अर्को एउटा खतरा बुँदा के छ भने, एमसिसीमा कार्यरत कुनै पनि कर्मचारी या अमेरिकाको अहिलेको कर्मचारी या भूतपूर्व कर्मचारी, यी ती कुनै पनि कर्मचारीले नेपालमा हत्या, हिंसा, बलात्कार, जघन्य किसिमका अपराध गरे भने पनि नेपालमा कानुन नलाग्ने रे। देश हाम्रो, मुलुक हाम्रो, माटो हाम्रो, अनि चाहिँ कानुन अमेरिकाको लाग्नुपर्ने, त्यही भएर हामीले यसका विरुद्धमा आवाज उठायौँ। हाम्रो यति कुरा हो। एमसिसी यदि यस्तो अवस्था आइदियो भने भोलि तपाईँ हामी सुरक्षित हुँदैनौँ।